समाज पनि ठुलो बनाउनुपर्छ, त्यो भन्नु नेपाली समाज हराइसक्यो।
त्यही गरेर त्यो तपाईँको हाम्रो त्यो टी हाउस छ नि माथि, टी हाउसमा त्यहाँ गहिरो छ क्या, डिप छ उयो, त्यसमा चाहिँ यस्तो तल डिप गरेर खनेर मजाले पाइप त्यसरी लगायो भने नि त्यो पानी सर्लक्क त्यहाँ
भोलि नै तपाईँहरू आउनुहोस्, अनि भोलि नै त्यहाँ
टी हाउस बसेर खाने छ नि ठाउँ छ नि, त्यो
हो नि।
टेक्निकल हिसाबले गऱ्यो भने पानी नआउने।
ठाउँदेखि तल्लोपट्टि चाहिँ गहिरो छ क्या, डिप छ त्यहाँ के।
त्यत्रो खाल्डो छ कि।
हाल्नु
त्यो मतलब खाल्डो भन्दा।
गान्धीजी
तपाईँहरू यता आउनुहोस्, सबैलाई यसो लगाइदिउँ यसो।
उहाँ
यो
हजुर, उपाध्यक्ष ज्योति राई, उपाध्यक्ष ज्योति राई।
यति बेला सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ श्रम संस्कृति श्रमदाताको टिम बुद्ध चोकमा पनि निर्माण भइसकेको छ। दशैंमा।
न्यु रोडमा पनि हामीले एउटा एक दुईटासम्म ठुलो खालको लाइटहरू तलमाथि लगाइ हाम्रो माग त्यस्तो छ सर। त्यस कारणले गर्दाखेरि यहाँ मागहरू छन्। अरू बाँकी कुराहरू अब हाम्रो नगर प्रमुखज्यूलाई वडावासी सम्पूर्ण सदस्यज्यूहरूले राख्दाखेरि फेरि तपाईँहरूले अहिले राख्दा पनि हुन्छ। र बाँकी कुरा सबै कुरो यहाँ हामीले यो सङ्गठन निर्माण समिति बनाइसकेका छौँ। यो पहिला नगर प्रमुखज्यूले यो बारेमा चाहिँ यो हाम्रो मागको बारेमा केही बुझ्दा एउटा समिति बनाएका छौँ 5 जनाको।
त्यो उतै सुनौँ न, के के बनाउनु,
अरू सबै हामी सदस्य 5 जना मुख्य मेजर 5 समिति बनाएका छौँ।
सदस्यहरूको नाम वाचन गर्नु नि।
हजुर हुन्छ, म सरासर नाम वाचन गर्न लागेँ। अध्यक्षज्यूमा शङ्कर दास मेहङ राई, उहाँलाई जोरदार ताली बजाइदिनु होला। उपाध्यक्षमा ज्योति राई हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला, स्वागत गरिदिनु होला।
दाइको यही हो,
त्यसै गरी कोषाध्यक्षमा अन्जिरा राईजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी सहसचिवमा मेन कुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। अब त्यसै गरी मैले अरू सबै हामी सदस्य म नाम वाचन गर्न गइरहेको छु। सदस्य दिनेश बान्तावा राई, सदस्य वीरमणि राई, सदस्य दिवन राई, सदस्य केवल मगर, सदस्य दिपेन गुरुङ, सदस्य छत्रबहादुर गुरुङ, सदस्य पार्वती राई, सदस्य पद्मा महादेन, सदस्य गङ्गा मगर, सदस्य एनी राई, सदस्य मित्र कुमार राई, सदस्य मिन कुमार दाहाल, सदस्य इन्द्रकला सुब्बा, सदस्य जुनकला राई, सदस्य नर्मदा राई, सदस्य रोशन कुमार श्रेष्ठ, सदस्य अनिल कुमार शाही, सदस्य भक्त विक, सदस्य सुनिता राई, सदस्य धनकुमार राई, सदस्य गङ्गा राई, सदस्य कला राई, सदस्य नवीन कुमार राई, सदस्य पद्मा राई र सदस्य जीवन राई। हामी करिब करिब 30 जनाको समिति तयार भएको यहाँलाई नगर अध्यक्षज्यूलाई, नगर प्रमुखलाई म यो जानकारी गराउन चाहन्छु। यतिजना हाम्रो अहिले यहाँ समिति गठन भएको।
हुन्छ, ठिकै छ। मैले राख्नुपर्ने भयो अब।
हजुर सर,
उहाँहरूले पनि केही भन्नुहुन्छ कि के भन्नुहोस्?
हजुर मेन दाजु तपाईँको केही छ भने?
सबैलाई नमस्कार छ। म यहीँबाट बोल्नु के अरे, हामीले खासमा यहाँ अब यो समस्या त हाम्रो छँदैछ, थुप्रै समस्या छन् होइन, समस्या समाधान गर्नुपर्छ। अब यो हामीले हाम्रो बुद्ध चोकमा पनि श्रमदाताको टिम बनाउनुपर्छ भनेर आज हामीले भेला गरेका छौँ होइन। अस्ति पनि गरे जस्तो लाग्छ अब त्यहाँ, तर फलोअप त्यति भएन होला। काम गर्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू, देश बनाउनुलाई एक्सर्साइज पनि हुन्छ होइन। त्यसले गर्दाखेरि खासमा काम गर्ने टिम हामीलाई चाहिएको छ। गफले देश बन्दैन, गफले देश बन्ने भने उहिले बन्थ्यो, गफले चाहिँ देश बन्दैन। अब तपाईँ हामीले नै देश बनाउनुपर्छ त्यो चिज हो। यो ड्रेनको कुरा गर्दा त्यहाँ पनि श्रम गरौँ हामीले, ड्रेन ठुलो बनाउँ होइन।
लिएको राखेको होइन, छिटो पनि हुन्छ, त्यो खालको काम हो। र त्यो गर्नको लागि एउटा टिम बनाउनको लागि एउटा सानो भेला राख्नु भनेर मैले भनेको थिएँ। त्यो भेला आज बसेको छ। समय दिएर आउनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन्छु। खासमा त्यो चिज हो। यो टिभी सीसीटिभी क्यामेरा राख्ने के के राख्ने भन्ने कुराहरू राख्नु, त्यो ठुलो कुरो भएन है, ठुलो कुरो भएन। र हाम्रो भनेको चाहिँ त्यस्तो खास अरू जस्तो धेरै आवश्यकता भएको वडा पनि होइन। अरूतिर चाहिँ अब कच्ची बाटो होइन, यो थुप्रो समस्या छ, तर 18मा चाहिँ त्यस्तो समस्या छैन। अलिक बजार एरियै परेर होला। तर बजार एरियामा चाहिँ के हुन्छ भने समाज चाहिँ हुँदैन, यहाँ घर मात्रै हुन्छ, समाज हुँदैन है। जति घर ठुलो त्यति समाज सानो है। अब यो बस्ती बसोबास भएको ठाउँहरूमा जाँदाखेरि चाहिँ घर सानो समाज चाहिँ ठुलो हुन्छ त्यहाँ। हाम्रो यो समाज पनि ठुलो बनाउनुपर्छ, त्यो भन्न चाहन्छु। नेपाली समाज हराइसक्यो, अझै झन् भाम्सुकतिर गयो भने त्यहाँ समाजै छैन, सबै बिजी है, एक ठाउँमा आएर हामी कामै गर्दैनौँ, त्यस्तो हो। त्यसले गर्दाखेरि घर ठुलो समाज सानो भन्ने समस्या जुन हाम्रो सहरी क्षेत्रमा देखिएको छ, त्यसलाई पनि हामीले चाहिँ नि अब न्यूनीकरण गर्नुपर्छ र घर पनि ठुलो समाज पनि ठुलो बनाउँ होइन। भेटघाट छैन, बोलचाल पनि छैन, आफू आफू बिजी छौँ सबैजना, त्यस्तो नै छ हाम्रो जनजीवन त्यो खालको छ। त्यसले गर्दाखेरि यो एरियामा यो भयो। अब फेरि तल्लो भेगमा पनि एउटा भेला राख्नुपर्छ होइन। यो टिमले मलाई सघाओस् धरानको विकासको लागि, देशको विकासको लागि होइन। देश बनाउने टिम बनाउँदैछौँ हामी ठुलो एउटा, त्यसमा पनि तपाईँहरू जोडिनुहोस्। अब यो यता त्यता भनिराखेर हुँदैन, केही पनि हुँदैन त्यसले, त्यो छ है। त्यो ड्रेन स्ल्याब भन्नेहरू ठुलो कुरै होइन क्या, तपाईँ हामीले चाहने हो भने होइन, त्यो गरौँला। अनि यो अब के के छ त्यो आवश्यकताहरू त्यहाँ तपाईँले टिपाइदिनै भएको छ, त्यो एड्रेस हामी गरिहाल्छौँ, केही छैन। यो हाम्रो चोकबाट खास त्यस्तो धेरै श्रममा आउनुहुन्न, कहिलेकाहीँ देख्छु हाम्रो उहाँ त दाईलाई पनि देख्छु, हाम्रो वडा सदस्यज्यू पनि हुनुहुन्छ उहाँ। अनि सानो भाइ दाईलाई चाहिँ जहिले देख्छु म, ठुलो भाइ होइन तपाईँ चाहिँ, उहाँको भाइ सानो भाइ दाईलाई चाहिँ देख्छु, मिन दाईलाई पनि देख्न पाऊँ होइन। आदरणीय दाईहरू हुनुहुन्छ, मेरो दाईको साथीहरू भनिसकेपछि धेरै सिनियर होइन हुनुहुन्छ यहाँहरू। अब मैले तपाईँहरूलाई के सिकाउनु र, भाइलाई सिकाउनुपर्छ तपाईँले। पदले चाहिँ नगर प्रमुख हो, तर उमेरले त अनुभवले त भाइ नै हो म तपाईँको, होइन? त्यसले गर्दा मेरो दाईहरू भएको कारणले मैले खासै दाईहरूलाई दिदीहरूलाई सिकाउन चाहिनँ अब, नत्र त म फेरि दह्रो सिकाउँछु, त्यस्तो पनि हो। र मेरो दाईहरू, आदरणीय दाईहरू दिदीहरू भएको कारणले मैले खास त्यस्तो लामो भन्न चाहिनँ। सघाउनु पऱ्यो। अब यो पानीको समस्याहरू त हामीले अलमोस्ट त्यस्तो पहिला जस्तो छैन होइन, भयो भने भन्नु होला कहाँ के भएको छ, डिस्टर्बेन्सेस के के होइन। त्यो अब कर्मचारीहरूले अलिकति अल्छी गर्दाखेरि पनि हुँदो रहेछ कि, उताको भल त्यता घुमाउनु पर्ने, 8 बजी घुमाउनु पर्ने, 10 बजी 2 घन्टा ढिलो जाँदाखेरि धेरै समस्याहरू हुँदो रहेछ। त्यस्तो ठाउँ ठाउँमा होइन, कहीँ कतै लिकेजहरू छ भने भन्नु होला, तारहरू कता के लत्रिराखेको हुन्छ, कता के भत्किराखेको हुन्छ, सबैतिर म देख्दिनँ होइन। त्यसले गर्दा यो समितिले पनि मलाई देखाइदियो त्यस्तो कुराहरू। म चाहिँ एकदम क्विक काम गर्नुपर्छ भन्ने खालको मान्छे हो पहिल्यैदेखि, अनि कर्मचारीलाई चाहिँ चलिहाल्नुपर्छ भन्ने भन्छु। यहाँ हाम्रो के अरे यहीँ अगाडि बुद्ध चोकमा पनि त्यो उसमा त्यो पनि ढलाइ गर्नुपर्ने छ, त्यो पनि ढलाइ गरिहाल्नुपर्ने छ साथीहरू है। त्यो पडाङ्ग फुटेको छ, त्यो भित्र केबल रहेछ है, के भन्छ अरे त्यो टेलिफोनको क्या, त्यो ठुल्ठुलो लट्ठा हुन्छ नि, त्यो धम्रो रहेछ, त्यहाँ माथि त्यो हेभी गाडीहरू कुद्दाखेरि अस्ति अलिकति टालेर त्यो पनि होइन वडाले टालिदिनु भएको थियो, बिग्रेको हो, फेरि त्यसलाई पनि अलिकति रेइन्फोर्स गर्नुपर्ने छ। अरू त ठिकै छ, म त बुद्ध चोकमा खास त्यस्तो देख्दिनँ समस्या होइन। यो अब यो बाटो अलिकति 50 फिटको बनाउँ कि भन्ने चाहिँ सोचिराखेको हो, तर त्यसमा पनि त्यो अब घरहरूको कुराहरूले गर्दाखेरि होइन कता कता जस्तै अब त्यो गोपाल पाउरोटी यता हाम्रो तिलक दाईकै घर होइन, 72 पाउँदा पनि हुने हो, तर अब 50मै पनि धेरैको घर अब होइन।
बहादुर
त्यस्तो छ, ठिक छ। त्यसको बारेमा हामी सोच्दैछौँ। सहमति नगरिकन फेरि झगडा गर्दै चाहिँ काम नगरौँ भन्ने चासो के अरे चाहना मेरो चाहिँ होइन। मुद्दा र मामिला अनि भत्ता के है, अनि त्यसोमा चाहिँ काम गर्न नसकिने रहेछ त्यो छ। तर पनि यो यसपालि अलिकति सौन्दर्यकरणको लागि राखेका छौँ पैसाहरू चाहिँ, त्यो यतिकै चाहिँ हुँदैन। त्यो फुटपाथहरू होइन, त्यो पानीको नालाहरूले गर्दाखेरि बिग्रेको छ, त्यसलाई उ गरेर टाइल्स साइल लाउने कामहरू यसपालि हामी गर्छौँ, गरौँ सबै हामीले। म चाहिँ त्यही भन्न चाहन्छु होइन, सघाउनु पऱ्यो होइन, त्यो भन्न चाहन्छु। र
मिन दाजुको एउटा छ कुरा।
एउटा सबभन्दा ठुलो समस्या नि अब बाटोघाटो त पार्किङ गरेर आफ्नो घरको अगाडि गर्नु पनि सकिन्छ, आफ्नो घरको अगाडि आफूले नगरे चाहिँ हुँदै हुँदैन।
के छ भाइ?
सबभन्दा ठुलो कुरो अर्काको गरे पनि नगरे आफ्नो घरको अगाडि आफूले मात्रै गरिदियो भने पनि धेरै सहयोग टेढो पिढो हुन्छ कि जस्तो लाग्छ मलाई। र अर्को कुरा सबभन्दा ठुलो कुरो नि भाइ, पानी पर्दाखेरि नि त्यो माथि त्यो तपाईँले बनाएको त्यो माथि नारायण चोकबाट यहाँबाट निस्केर आउँछ है, पानी पुरै आउँछ नि त।
हजुर।
मैले चाहिँ कस्तो जस्तो डेन्टल गेट
त्यो तपाईँको घरतिर घर अगाडिको ड्रेनमा अट्छ कि फ्लो हुन्छ?
अट्छ, ड्रेन बाहिर चाहिँ निस्किन्छ, त्यो ड्रेन चाहिँ तल नै छ, पानी ड्रेन तलै छ है।
पानी त्यहाँ ड्रेनमा त झरेकै हुँदैन त्यति
सबभन्दा ठुलो जस्तो डेन्टल गेटको अगाडि त्यो पाइप लगाएको छ नि पानी छिर्नुलाई, फ्लो हुँदा तल झरेर अनि त्यो ड्रेनभित्र छिरेर उता छिर्दैन कि।
पाइप
त्यस्तै गरेर त्यो तपाईँको हाम्रो त्यो टी हाउस छ नि माथि, टी हाउसमा त्यहाँ गहिरो छ क्या, डिप छ उयो, त्यसमा चाहिँ यस्तो तल डिप गरेर खनेर मजाले पाइप त्यसरी लगायो भने नि त्यो पानी सर्टक्क त्यहाँ छिरेर त्यताबाट जान्छ। अनि तलतिर टोटली
पानी बाँडिन्छ,
नालामा चाहिँ
नालामा छिर्छ, त्यो टोटली त्यो पानी चाहिँ गएर तलतिर आउँदैन क्या पानी। त्यति भने धेरै सजिलो हुन्छ कि जस्तो लाग्छ।
यसो गरौँ न, यसको लागि होइन भोलि नै तपाईँहरू आउनुहोस्, अनि भोलि नै त्यहाँ इन्जिनियरसँग हेरेर यसपालि हो यो सच्याउनको लागि पनि पैसा मैले राखेको छु होइन। त्यो साह्रै धेरै भयो कि त्यो के अरे अब नारायण चोकसम्म त ल्याइयो, त्यहाँदेखि उँधो फेरि होइन त्यो यत्रो सानो रहेछ, माथिबाट यत्रो पानी आउँछ हो, अनि त्यो ठुलै बनाउनु पर्ने छ त्यो।
त्यो सानो छ नि
ठुलै बनाउनु पर्छ।
त्यो तपाईँको त्यो जुन चाहिँ टी हाउस खाने छ नि,
नालाभन्दा रोडमा बेसी हुन्छ पानी भनेर त्यहाँ
त्यही त नाला ठुलो बनाउनु पर्ने।
त्यो तपाईँको टी हाउस बसेर खाने छ नि ठाउँ छ नि, त्यो ठाउँदेखि तल्लोपट्टि चाहिँ गहिरो छ क्या, डिप छ त्यहाँ के, त्यहाँ चाहिँ डिप छ।
हो। त्यो डेन्टल इन्चार्ज नै गऱ्यो भने पानी नालामा छिर्छ।
त्यहाँ चाहिँ त्यो तपाईँले जुन चाहिँ टी हाउसमा चिया खानुहुन्छ नि त्यहाँदेखि यता चाहिँ नि गहिरो छ ड्रेन है, त्यहाँदेखि उता चाहिँ छैन, उतापट्टि कटिङ गरेर भए अझ बेटर हुन्थ्यो।
कहाँनिर दिन्छ? गहिरो छ।
तर त्यो ड्रेन पानी खसाउन त त्यो ड्रेन डाउन हुनु पऱ्यो नि त, त्यो पानी खसाउन त्यो ड्रेन डाउन हुँदैन कि।
गहिरो भएर यस्तो
हो,
त्योभन्दा बेटर चाहिँ तपाईँहरूको छेउमा ड्रेन गऱ्यो भने त्यहाँदेखि यता तल झर्ने टोटलै, त्यहाँदेखि टोटलै बन्द नै हुन्छ पानी खस्ने।
अनि त्यो ड्रेन चाहिँ यसपालि ठुलै बनाउनु, ठुलो बनाउनु, ठुलो ड्रेन बनाएर त्यो एक खालको त्यो फ्लडिङ त्यसलाई चाहिँ कम गर्ने काम हामी यसपालि गर्छौँ।
पहिला पहिला त्यत्रो ठुलो पानी आउँदा त्यो फ्लोमा कहिले हानेर बाहिर निस्केको थाहा हुँदैन थियो, तर अब अहिले अब हुन त माथि टुप्पोदेखि नै आउँछ पानी होइन, नहोस् त भन्ने।
यसो छ कि जति जति
अब यो तेर्सोमा पानी नै हुँदैन, यो तेर्सो बुद्ध चोक यो जुन चाहिँ ड्रेन छ नि पानी हुँदैन त्यो कहिले कहिले मैला।
यसमा छैन, हुँदैन,
त्यसको लागि चाहिँ अहिले अब कसरी कताबाट के गरेर हुनुपर्छ त्यो चाहिँ अब इन्जिनियरहरू छ, ठाउँमा छँदैछ।
माथि
ठिक छ, त्यो सबै हामी गर्छौँ होइन।
म चाहिँ भाइ जति सिधो
भोलि नै तपाईँहरू आउनु नि एकचोटि, त्यो एउटा तपाईँहरू चार पाँचजना आउनु, त्यहीँ रसिदले सुदर्शनले आफै लेखिदिइहाल्छ, लेख्दा पनि भइहाल्छ, लेखेर सुरु गर्नु लायक।
भोलि नै फेरि मान्छे खसिरहेछ है
ए त्यसो भने पर्सि
हजुर इमिडिएटली हजुर दाजु, इमिडिएटली हुन्छ।
कि दिउँसोतिर बनाउनु छ है।
अब त भोलि नै भन्दा भोलिको पर्सि गरौँला, तर यही समितिले अब जो हाम्रो समिति छ यही एक्टिभ समितिले गर्ने।
हो नि।
अब अरू केही कुरा
यो काम गर्ने समितिले
ए एउटा कुरो हो नि भाइ, एउटा कुरो सबभन्दा ठुलो कुरो अलिकति है। अनि त्यहाँ अब पहिला ब्रिटिस क्याम्प हुँदाखेरि त्यहाँ शिवमार्ग, नारायण चोक, रत्न चोक, तल्लो भोपालतिर पानी खुवाइरहेको थियो नि त होइन। अहिले अब त्यो बिपीमा अब पुरा बढ्दै गयो, पहिलाको पानी पुगेन, अब त्यहाँ बन्द छ त्यहाँ।
दिँदैन
अब चौतारा यति राम्रो छ त्यहाँ है बस्ने होइन। अब त्यहाँ कोही बटुवाहरू आउँदा आनन्द फिल गर्छ, पानी हुँदैन त्यहाँ, धारा छैन,
धारा त
ए त्यो
दिँदैन है।
धारा त अलरेडी छ नि त्यहाँ।
मैले पनि छुट्याएको छु त्यो चाहिँ।
अनि मैले चाहिँ त्यहाँ एडिबीको पानी त्यहीँ चोकैमा छ क्या एडिबीको पाइप। अस्ति पानी त्यतिको बुझ्छ निस्केर त्यसलाई बन्द गर्नु मात्रै लगायो हामीले है। त्यही पानी एउटा यसो पाइप एउटा ढुङ्गा सट्ट हाल्यो नि आइन्जेलसम्म खान्थ्यो कि कसैले भनेर। अब हामी त खान्छौँ, हामी त घरमा पानी आउँछ किनेर हुन्छ कि कसो, तर यसो बाहिरबाट आउने मान्छेलाई अलिक असुविधा छ।
ए ल
त्यति मात्रै भइदिएको, त्यति मात्रै शिवमार्गमा अरू प्रायः केही पनि छैन।
हुन्छ त, त्यो पनि गरौँ।
ती चाहिँ अब मास
ट्याङ्की स्याङ्की
सर, म पनि एउटा ध्यान आकर्षण गर्न चाहन्छु। त्यो रत्नचोकदेखि ठिक्क न्यु रोड लाइनमा जाने यस्तो टर्निङ छ नि, त्यहाँनिर नयाँ होटल पनि खोलेको छ नि, रत्नचोकदेखि ठिक्क न्यु रोड लाइन टर्निङ
त्यो होटल भर्खरै खोलेको राम्रो छ त्यो।
हो, त्यही टर्निङ, त्यो न्यु रोड लाइन त्यो मुख्यमा चाहिँ त्यत्रो खाल्डो छ क्या।
लाइट खाल्डो
त्यो मतलब खाल्डो भन्नाले त्यो बाटो बिग्रेको छ, बाटो बिग्रेको छ कि अलिकति एरिया, थोरै यति एरिया।
बाटोमा हो र पानीको नाला खनेको के हो?
पानी त होइन, त्यो गाडी अब त्यो एक्सिडेन्ट हुने ठोकिने अब त्यो डर भयो। अनि यताबाट कुदाउँछ सबैले के, अलिक साइडबाट कुदाउँछ, त्यो फेरि एकै ठाउँबाट धेरै कुदायो भने त्यता पनि भत्किने डर भयो। त्यो चाहिँ छिटोभन्दा छिटो रिपेयर गऱ्यो भने त्यो अलिकति त्यो समस्या भोलिका दिनमा आउँदैन नि त भनेर। अनि अब रातको बेला त अब
त्यो पनि हामी त्यो सडकको त्यो जति हुन्छ कि कालो पत्रे चलाउँदाखेरि लगाउनु लाउँछौँ नि।
हजुर हजुर। अनि रत्नचोकमा चाहिँ त्यही हो भन्नुपर्दा चाहिँ अघि सिसी क्यामेरा भनेर मैले टिपाइसकेको छु। त्यसमा चाहिँ अब कस्तो भने के अरे छुटपुट दुर्घटना त भइरहन्छ कि त्यहाँ। अब त्यो ट्राफिक नियमहरू पनि फलो नगरेर होला रत्न चोकमा त्यो म चोकैको हो।
तपाईँको रत्नचोकबाट? तपाईँ चाहिँ रत्नचोकबाट भनेको? ए
अनि त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ बेला बेला त्यहाँ बाइक स्कुटी ठोकिने यस्तोहरू
उहाँको नम्बर सबैको लिएको छ? सबैको लिएको छ।
सबै
ए
त्यस्तोहरू भइरहन्छ। अब त्यहाँ चाहिँ अलिकति सिसी क्यामेराको पनि कमी कि अब ट्राफिक प्रहरीको अब
मेजर यो चाहिँ हाम्रो सदस्य
यहाँ त उ गर्नु पऱ्यो नि त, माथि लेख्नु पऱ्यो नि।
त्यो मान्छेहरू अलिकति
कहाँ हो कहाँ हो त्यो लेख्नु नि यहाँ धरानबाट।
उसले त मन्दिरलाई यसरी देब्रेपट्टिदेखि राउन्ड गरेर जानु पर्यो, यताबाट डाइरेक्ट गरिदिन्छ। अनि त्यहाँ त्यो ट्राफिक नियम पनि त्यति फलो गरेर जाँदैन। अनि त्यहाँ सिसी क्यामेरा पनि
10-12 लाख रुपियाँ त्यो वडाको कार्यालय, त्यो वडामा मात्रै पर्दैन कि सबै वडाको मात्रै डेली
सर, समस्या हामी तपाईँको न्युरोटिपीको गल्लीतिर एउटा सानो गल्ली छ है, न्युरोटिपीको बिचमा छिर्ने है, रत्नपार्कबाट रास्तामा जाने एउटा सानो बिचमा गल्ली छ, त्यो गल्ली चाहिँ एकदम बिग्रिसकेको छ।
1000 रुपियाँ सेनिटाइजर गर्नु सकिहाल्छ होइन।
अनि अब त्यो गल्ली पनि अलिकति परिसकेको छ बिचमा। अनि त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि एकदम सुनसान टाइपको गल्ली छ सर। चाहिँ अब केही अब गाँजा खाने केटाहरू पनि कहिले काहीँ त हिँडिरहेको हुन्छ, बसिरहेको हुन्छ। अनि पल्लो साइडमा एउटा सिसी क्यामेरा राखिदिनु भए राम्रो हुने थियो सर।
हाम्रो भाइ भतिजाहरूलाई
यसको लागि के हामी भोलि पर्सितिरै आउन सक्छौँ नगरपालिका क्यामेरा लिएर?
आउनु नि, आउनु नि, भोलि नै आउँदा पनि हुन्छ।
पर्सितिर आउन सकिन्छ?
अबिर लगाएर चाहिँ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष शङ्करदास, हजुर, शङ्करदास मेवाङ राई, अध्यक्ष शङ्करदास मेवाङ राई।
के सदा त छैन हाम्रो। दाजु यता आउनु, तपाईँलाई यसो लगाइदिनु
उहाँ उहाँ हजुर, उपाध्यक्ष ज्योति राई, उपाध्यक्ष ज्योति राई, सचिव सङ्गीता राई,
रमाइलो बधाई।
कोषाध्यक्ष अन्जिरा राई, सहसचिव मेन कुमार श्रेष्ठ।
हाम्रो दाजुले
ताली बजाउनु कम कन्जुसाइ नगर्नु सदस्यज्यूहरू। र अब सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू लामबद्ध ताली बजाउँदै गरौँ, ताली बजाउँदै गरौँ, ताली बजाउँदै गरौँ, ताली बजाउँदै गरौँ।
भाइलाई एकै दिन लाग्छ।
सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्ण आउनु, आउनु सदस्यज्यूहरू आउनु, तपाईँहरू आउनु न, तपाईँ सबैजना आउनु, मेरो आउनु सबै, तपाईँ ममता आउनु, आउनु सबैजना आउनु, सबैजना आउनु, सबैजना आउनु, सबैजना। तिमीलाई लाउँदैन नानी, हजुर लाउनु न, बुवाले आउनु न, तपाईँ लाउनु न, यसो अरू सबैजना तपाईँहरू लाउनु न। ए लुठोमा दुई तस्बिर हाम्रो नगर प्रमुखज्यूसँग यहाँ टक्क बसेर च्याट्याक्क बनाउने, यहाँनिर मिलाएर
दर्शकमान्य, यति बेला सामूहिक तस्बिर खिच्दै हुनुहुन्छ। विशेष गरेर चाहिँ श्रम संस्कृति श्रमदाताको टिम बुद्ध चोकमा पनि निर्माण भइसकेको छ। दर्शकमान्य,
त्यही खालको टाइमको पक्का गर्ने खालको मान्छे।
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ सामूहिक तस्बिर लिने काम धमाधम भइरहेको छ। यहाँ यो ऐतिहासिक तस्बिर यति बेला लिइराख्नु भएको छ।
औ तिमी पनि आउन गाउँमा।
Thank you.
थुप्रै क्यामेरा
को भाइ आउनु?
तपाईँको समस्या काल पछाडि अहिले तपाईँ धेरै पछाडि।
सबैजनालाई हार्दिक नमस्कार छ ल।
हजुर हजुर,
तपाईँ के के गर्ने कार्यक्रम गरिहाल्नु त्यो ड्रेन पनि सुरु गर्नु भाइ ल।
धन्यवाद यहाँहरूलाई। भोलि
तपाईँ हामीले
मयाम दाजु अध्यक्षज्यू तपाईँको।
काम धेरै हुन्छ कि।